आज हामी एउटा त्यस्तो सेन्सिटिभ र कम्प्लेक्स टपिक्समा भिडियो बनाइरहेका छौँ जसले हाम्रो सोसाइटीको स्ट्रक्चरलाई नै असर गरिरहेको छ। त्यस कुराले हाम्रो पोलिटिकल, ब्युरोक्राट्स, फाइनान्सियल, साइकोलोजिकल जस्ता सबै कुरामा डिरेक्टली इम्प्याक्ट पारिरहेको छ र त्यो हो अन्धभक्तको मानसिक अवस्था अर्थात् झोले। के तपाईले कहिल्यै सोच्नु भएको छ किन केही मानिसहरूले आफ्नो विचार, विवेक, तर्क र स्वतन्त्र सोचलाई पाखा लगाइदिएर कसैको वा कुनै विचारधाराको अन्धभक्तको फलोवर्स बन्छन्, झोले बन्छन्, यतिसम्म कि खैके चाट्न बाहेक सबै गर्छन्, चाहे त्यो राजनीतिमा होस्, धर्ममा होस्, कुनै सेलिब्रिटी वा इन्फ्लुएन्सरको कुरामा होस्, हाम्रो सराउन्डिङमा झोले नै झोले भेटिन्छन्। तर किन कोही यस्तो हुन्छन् त? यसका पछाडिका मनोवैज्ञानिक र वैज्ञानिक कारणहरू के के छन् त? आउनुहोस् आजको यो भिडियोमा चर्चा गरौँ। एउटा कुरा त प्रश्न छ, मानिसको दिमाग सधैँ सेफ्टी, सिम्प्लिसिटी र ग्रुपमा जोडिएर बस्न चाहन्छ। मान्छे कहिल्यै पनि एक्लै बस्न सक्दैन। कसैको डिजायर नै त्यस्तै छ भने त्यो छुट्टै कुरा भयो, तर मानिसहरूको यही स्वभावले झोलेहरूको जन्म दिन्छ, जसलाई एक शब्दमा भन्दा सहमतिको चाहना भन्न सकिन्छ। हाम्रो दिमागले सधैँ आफूलाई कुनै पनि एउटा ग्रुपको पार्ट मान्न चाहन्छ। यो ह्युमन सिभिलाइजेसनदेखि नै सुरु हुँदै आइरहेको कुरा हो, एउटा बेसिक निड पनि हो। पुराना दिनहरूमा ग्रुपबाट सेपरेट भएर बस्नु भनेको एउटा खतराको सङ्केत थियो। त्यसैले आफ्नो समूहको विचार, धारणा र विश्वासलाई अँगाल्नु स्वाभाविक नै थियो। तर आज पनि त्यही प्रवृत्ति तपाईँ हामी सबैजनामा कायम नै छ। जब मानिसहरूले आफूलाई कुनै नेता, समूह वा विचारधारासँग जोड्छन्, उनीहरूले एउटा आइडेन्टिटी पाएको महसुस गर्छन्। सिम्पल वर्ड्समा यसलाई भन्नुपर्दा उनीहरूले त्यो कुरालाई आफ्नो ठान्छन्। न्युरोसाइन्समा भएको एउटा अध्ययनले देखाएको छ कि जब हामी समूहको हिस्सा बन्छौँ, हाम्रो दिमागमा अक्सिटोसिन नामक सम्बन्ध र विश्वास बढाउने हर्मोन रिलिज हुन्छ। यसले हाम्रो दिमागलाई आराम र सुरक्षाको महसुस गराउँछ। त्यस्तै कग्निटिभ डिसोनेन्स रेजुलेसनको पनि मेन फ्याक्टर हो यो। कग्निटिभ डिसोनेन्स भनेको एउटा साइकोलोजिकल स्टेट हो। यस बेला हाम्रो दिमागमा दुईवटा फरक वा विरोधाभासी विचारहरू एकैसाथ आउने गर्छन्। उदाहरणका लागि तपाईँले मन पराउने कुनै नेताले गलत काम गरे, अब तपाईँको दिमागमा दुईवटा प्याराडक्स आइडियाहरू आउँछन्। फर्स्ट, यो नेता राम्रो छ, अनि सेकेन्ड, यो नेताले गलत काम गर्यो त्यसैले यो नेता राम्रो छैन। यसले हाम्रो दिमागलाई एउटा अप्ठ्यारो परिस्थितिमा पुर्याइदिन्छ। अनि यो कग्निटिभलाई कम गर्न हाम्रो दिमागले आफ्नो विचारहरूलाई परिवर्तन गर्ने प्रयास गर्छ। अधिकांश मान्छेहरूले आफ्नो विश्वासलाई बचाउन आफ्नो नेताको कामलाई ठिक मान्न वा त्यसको प्रमाणहरूलाई नै नकारिदिन्छन्। त्यसैले जब तपाईँले आफ्नो नेताले गरेका सबै कामहरूलाई राइट ठान्नुहुन्छ, तब तपाईँले आफ्नो दिमागलाई नराम्रो कुराहरू सोच्नबाट बचाइराख्नु भएको हुन्छ र तपाईँ अन्धभक्तको बाटोमा अगाडि बढ्नुहुन्छ। अनि कन्फर्मेसन बायसको भूमिका पनि यहाँ उत्तिकै नै छ। यो भनेको चाहिँ यस्तो सिचुएसन हो जहाँ मान्छेहरूले आफ्नो विश्वासलाई पुष्टि गर्ने जानकारी मात्रै खोज्छन्, पढ्छन् र ती कुरालाई स्वीकार गर्ने गर्छन्। आजको डिजिटल युगमा यो प्रवृत्ति झनै खतरनाक बनेको छ। फेसबुक, युट्युब र ट्विटरका एल्गोरिदमहरूले पहिले मन पराएका र हेरेका कन्टेन्ट्सहरूसँग मिल्दो जुल्दो जानकारी मात्रै युजरको फिडमा ल्याएर राखिदिन्छन्। यसले गर्दा कोही पनि आफ्नो विचारको इको चेम्बरभित्र मात्र सीमित हुन्छन्, जहाँ सबैले एउटै कुरा भन्छन् तर फरक विचार भन्दै भन्दैनन्। यसरी तपाईँले आफ्नो नेताको कुरा सुन्दा तपाईँलाई लाग्छ कि सबैले यस्तै सोच्छन् र तपाईँको विश्वास थप बलियो हुँदै जान्छ। अब अलिकति साइन्टिफिक प्रोस्पेक्टिभबाट पनि यो कुरालाई हेरौँ, किनकि झोले बन्नु भनेको इमोसनल मात्र नभएर हाम्रो माइन्डको केमिकल रियाक्सनको पनि एउटा ठुलो खेल हो। र यसबारे कुरा गर्दा फर्स्टमै हामीले डोपामिन र रिवार्ड सिस्टमको कुरा बुझ्नुपर्ने हुन्छ। जब तपाईँ हामी कुनै समूहमा जोडिएर काम गर्छौँ वा आफ्नो नेताको कुरा सुन्छौँ, हाम्रो दिमागको रिवार्ड सिस्टम एक्टिभ हुन थाल्छ। यसो हुन साथै हाम्रो माइन्डमा डोपामिन नामक एउटा न्युरो ट्रान्समिटर रिलिज हुन्छ। यो त्यस्तो हर्मोन हो जसले हामीलाई आनन्द, सन्तुष्टि र हौसला दिने गर्दछ। उदाहरणका लागि तपाईँले आफ्नो मनपर्ने नेताको भाषण सुन्नुहुन्छ, प्रतिक्रियामा स्वतः ताली बजाउनुहुन्छ। यो भनेको तपाईँको दिमागमा डोपामिन रिलिज भइसक्नु हो। त्यसपछि तपाईँलाई ताली बजाइराख्न मन लाग्छ। यसैगरी जब कुनै पनि व्यक्तिले नेता वा समूहको कुरा काट्छ, त्यति बेला तपाईँहरूको डोपामिनको स्तर स्वतः घट्छ। त्यसपछि तपाईँलाई गाली गर्न मन लाग्छ अथवा असहज महसुस हुन थाल्छ। हामीले केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा अथवा रवि लामिछानेको भिडियो बनाउँदा तपाईँहरूले कमेन्टमा जे पाए त्यही कमेन्ट गरेर गाली गर्नुहुन्छ नि, हो त्यसको कारण यही नै हो। यसको अर्को साइन्टिफिक कारण हो डिइन्डिभिजुएसन। यसको सिम्पल मिनिङ भनेको तपाईँले आफूले आफूलाई समूहको हिस्सा मान्दा आफ्नो व्यक्तिगत जिम्मेवारी र विवेकलाई पन्छाउनु हो अथवा त्यसलाई हटाउनु हो। जब मानिसहरू एउटा ठुलो भिडमा वा समूहमा हुन्छन्, उनीहरूले आफूले आफूलाई फरक व्यक्ति नभई समूहको एउटा हिस्सा मात्र ठान्छन्। यसले गर्दा उनीहरूले आफ्नो नैतिक र सामाजिक नियमहरूलाई पन्छाएर समूहको निर्णयलाई नै अँगाल्ने गर्छन् र समूहको निर्णय क्षणभरमै परिवर्तन हुन सक्छ। खासमा त्यो निर्णय कस्तो हुन्छ भनेर भन्नै सकिन्न। अनि झोले हुने पनि समूहमा नै हो, एक्लै त मान्छे डराइहाल्छ नि। ग्रुपमै त्यस्तो हुनुको कारण भनेको दिमागको प्रिफ्रन्टल कर्टेक्सले काम नगर्नु हो, किनकि मानिस जब भिडमा हुन्छ त्यति बेला उसको दिमागको प्रिफ्रन्टल कर्टेक्सले लगभग काम गर्न छोडिदिन्छ। हामीले अहिलेसम्म यो भिडियोमा भनेका कुराहरूमाथि धेरै नै वैज्ञानिक र मनोवैज्ञानिक अनुसन्धानहरू भइसकेका छन्। त्यसकारण हामी कुनै पनि हावाधारी बोलिरहेका छैनौँ। नेपालको झोलेहरूलाई लिएर अनुसन्धान नगरिएको कुरा छुट्टै भयो, तर बेसिक रूपमा हाम्रो साइकोलोजिकल स्टेटका कारणहरू सबै यस्तै हुने हुन्। यदि मनदेखि नै म झोले होइन, म झोले हुँदिनँ अनि बनाउँदिनँ भन्यो भने कोही मान्छे पनि झोले हुँदैन। त्यसबाहेक तपाईँले कुनै पनि कुरालाई, क्यारेक्टरलाई अथवा ग्रुपलाई जम्मै विश्वास गरिहाल्नु हुँदैन। मेन कुरा भनेको कहिले पनि क्वेसन्स गर्न भने छोड्नुहुन्न। जब तपाईँले क्वेसन्स गर्न छोड्नुहुन्छ नि, बुझ्नुहोस् तपाईँ झोले हुनुभयो। अर्को कुरा, आफ्नो तर्क र विवेकलाई सधैँ विश्वास गर्नुहोस्। कुनै पनि कुरालाई अन्धो भएर विश्वास नगर्नुहोस्, स्वतन्त्र हुने ट्राई गर्नुहोस्। मैले यहाँनिर पोलिटिकल पार्टीको कुरा गरेको होइन, फेरि धेरै साथीहरूले स्वतन्त्रको हावा पिटिसक्यो होलान्। एनिवे, अन्तिममा जाँदा जाँदै झोले बन्नु भनेको आफ्नो आइडेन्टिटी पनि गुमाउनु हो। यसकारण अहिले नै झोले बन्न छोडिदिनुहोस्। आजलाई यति नै। फेरि पनि हामी नेक्स्ट सनसनीपूर्ण टपिक लिएर तपाईँहरू सामु आउने नै छौँ। त्यतिन्जेलसम्म please consider subscribing our channel.